यो एउटा सैद्धान्तिक कुरा पनि होला हैन। यो सैद्धान्तिक कुरा के हो भनेदेखि यो हुलाकको चाहिँ नेपालमा राजनीतिक परिवर्तन भएको कति वर्ष भयो आज? 34 वर्ष जति भयो। 34 वर्षमा किन परिवर्तन नभएको यो? त्यो भित्र एउटा काम छ, एउटा रहस्य छ के।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यो रहस्य के हो भनेदेखि हाम्रो क्रान्ति गर्ने काममा त हाम्रो नेताहरू सफल भए नि। नेपालको कङ्ग्रेसका, एमालेका अरू नेताहरू सबै, माओवादीका सबै नेताहरू सफल भए, तर रूपान्तरण गर्ने क्रममा उनीहरू असफल छन् अहिलेसम्म। सामाजिक आर्थिक रूपान्तरण गर्ने क्रममा उनीहरूले ध्यान दिएन, हाम्रो क्रान्तिको चरित्र बुझेन भन्छु मैले। त्यहीँबाट सुरु हो, योसँग जोडिएको हुनाले मैले भनेको। त्यो तपाईँहरू सबै बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरूले थाहा पाउनुपर्छ त्यो कुरा। संसारमा क्रान्ति दुई किसिमको मात्रै हुन्छ, कहिले कहिले हाइब्रिड क्रान्ति पनि हुन्छ, कि त हिंसात्मक क्रान्ति हुन्छ, सशस्त्र सङ्घर्षको क्रान्ति हुन्छ, कि त शान्तिपूर्ण क्रान्ति हुन्छ। कहिले कहिले बलात् भन्छ नि, हठात चाहिँ मिलिट्री कुप हुन्छ, त्यो पनि हिंसात्मकै हो एक प्रकारको। त्यस कारणले मूलत दुईवटा क्रान्ति हुन्छ। हाम्रो मुलुकमा चाहिँ हिंसात्मक क्रान्ति होइन, शान्तिपूर्ण ढङ्गले क्रान्ति भएर यो परिवर्तन आएको। 46 सालको क्रान्ति पनि शान्तिपूर्णै थियो, वाम मोर्चा र नेपाली कङ्ग्रेसले गरेको क्रान्ति। फेरि हामी के चाहिँ कुरामा हामी कन्फ्युजन हुनु हुँदैन भने शान्तिपूर्ण क्रान्ति भन्ने बित्तिकै एकजना पनि मर्दैन, एउटा के अरे लाठी पनि भाँचिँदैन भन्ने होइन। शान्तिपूर्ण क्रान्ति पनि हताहत हुन्छ, रक्तपात हुन्छ, सारा हुन्छ सारा, तर हतियारबन्द चाहिँ हतियार लिएर चाहिँ क्रान्ति हुँदैन, लडाइँ हुँदैन, शान्तिपूर्ण ढङ्गले चाहिँ हुन्छ। शान्तिपूर्ण ढङ्गले जनताको चाहिँ त्यो अपराइजिङलाई दबाउनलाई चाहिँ सरकारले कहीँ न कहीँ हस्तक्षेप गर्न सक्छ। त्यस्तो बेलामा मान्छेहरू मारिन सक्छन्, अङ्गभङ्ग हुनसक्छ, सम्पत्ति नोक्सान हुनसक्छ, केही केही ठाउँमा आगजनी पनि हुनसक्छ होइन। तर जे होस् हाम्रो क्रान्ति शान्तिपूर्ण थियो। 62-63को चाहिँ क्रान्ति पनि शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको। संविधान सभाको चुनाव भयो, संविधान सभाले क्रान्तिको चाहिँ राजतन्त्रको समाप्तिपछि राजालाई पनि हामी शान्तिपूर्ण ढङ्गले हटाएको। त्यस कारणले हाम्रो क्रान्ति शान्तिपूर्ण क्रान्ति हो। त्यो दुईटामा फरक के हुन्छ भन्नु होला भनेदेखि अब यो हिंसात्मक ढङ्गले हुने क्रान्तिमा सबै चिज नयाँ हुन्छ, फेरिन्छ। चिनमा क्रान्ति भयो होइन, रुसमा क्रान्ति भयो, अमेरिकामा स्वतन्त्र सङ्ग्राम भयो, त्यो पनि एक खालको चाहिँ क्रान्ति टाइपको त्यो हिंसात्मक टाइपको थियो। त्यो यो हिंसात्मक ढङ्गले क्रान्ति भएको ठाउँमा चाहिँ सेना आफ्नो नयाँ बन्छ, पुलिस आफ्नो नयाँ बन्छ, गुप्तचर आफ्नो नयाँ बन्छ, अड्डा अदालत सबै आफ्नो नयाँ बन्छ, ब्युरोक्रेसी आफ्नो नयाँ बनाउँछ। सबै नयाँ चाहिँ बनाउने भएको नयाँ चाहिँ के अरे परिवेश अनुसार क्रान्तिको चाहिँ के अरे जुन परिणाम हुन्छ त्यो अनुसार चाहिँ समाज परिवर्तनको अभ्यास सुरु भइहाल्छ। त्यस कारणले रूपान्तरणको प्रक्रिया चाँडै बढ्छ त्यहाँ। तर शान्तिपूर्ण सङ्घर्ष भएको ठाउँमा के हुन्छ, सेना पनि त्यो त्यसैलाई प्रयोग गर्नुपर्ने हुन्छ, पुलिस चाहिँ पुरानोलाई प्रयोग गर्नुपर्ने हुन्छ होइन, संरचनाहरू चाहिँ ब्युरोक्रेसी या चाहिँ अड्डा अदालत पुरानै कायम गर्नुपर्ने हुन्छ, पुरानैलाई चाहिँ पुरानै चाहिँ चलाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रो देशमा चाहिँ पुरानैलाई चाहिँ चलाएर अगाडि बढ्नु पर्दाखेरि पुरानो पुरानो राखेर चलाउने कि पुरानोलाई नयाँ बनाएर चलाउने? पुरानोलाई नीतिले नयाँ बनाउनु पऱ्यो, कानुनले नयाँ बनाउनु पऱ्यो, संरचनाले नयाँ बनाउनु पऱ्यो, उनीहरूलाई चाहिँ तपाईँको विचारले चाहिँ नयाँ बनाउनु पऱ्यो, उनीहरूको कार्यशैली बदल्नु पऱ्यो, उनीहरूको कार्यविधि बदल्नु पऱ्यो, सबै बदल्नु पऱ्यो नि त। नबदलेको कुराको ठोस चाहिँ प्रमाण चाहिँ यो हो हुलाको। क्रान्ति चाहिँ पञ्चायतकालको हुलाक चाहिँ आजसम्म छैन त, पञ्चायतकालको कानुन आजसम्म छैन त। पञ्चायत फालेर चाहिँ बहुदल आयो, बहुदल चाहिँ पनि रूपान्तरण गरेर चाहिँ गणतन्त्र आयो, गणतन्त्र पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। सबभन्दा अहिलेको चाहिँ त्यो पनि चाहिँ तपाईँको के अरे कम्प्रिहेन्सिभ लिबरल इन्क्लुसिभ डेमोक्रेसीमा आधारित चाहिँ डेमोक्रेसी हो। आजको डेमोक्रेसी युरोपको चाहिँ लिबरल डेमोक्रेसी जस्तो होइन, आजको डेमोक्रेसी कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसी हो, हामीले अभ्यास गरेको यो नयाँ डेमोक्रेसी हो, जुन चाहिँ लिबरल डेमोक्रेसीले सम्बोधन नगरेको कतिपय मुद्दाहरू यसले सम्बोधन गर्छ होइन। त यो चाहिँ यो अनुसार चाहिँ हामीले सबै चिजलाई नयाँ बनाउन सकेनौँ। त्यसले गर्दाखेरि पुरानो चाहिँ संरचनाबाट, पुरानो चाहिँ के अरे मानसिकताबाट, पुरानो चाहिँ शिक्षा दीक्षाबाट हुर्केको कर्मचारी, पुलिस, सेना, अदालत, अहिले पनि न्यायाधीशहरूले के निर्णय गरिरहेको हुन्छ, अहिले पनि हाम्रो चाहिँ न्यायालयमा के निर्णय भइरहेको हुन्छ, यो परिवर्तनप्रति, यो विकासप्रति सारा धेरै चाहिँ हेक्का राखिरहेको हुँदैन नि। अनि मान्छेको साह्रै धेरै असन्तुष्टि हुन्छ नि।
त्यसले त्यही गर्छ, किन त्यसलाई परिवर्तन गरेको छैन हामीले। त्यस कारणले चाहिँ हाम्रो मुलुकमा चाहिँ कमजोरी भएको यही देखिएको थियो। अझ सबभन्दा चाहिँ लोकतन्त्र नआएको, गणतन्त्र नआएको यो मन्त्रालय हो रहेछ। म यहाँ आएपछि थाहा भएको 14 सालको ऐन अनुसार रेडियो 80 भर्खरसम्म चलिरहेको थियो, बल्ल हामी परिवर्तन गऱ्यौँ। 15 सालमा होला त्यो राष्ट्रिय संवाद समिति भन्ने थियो, राष्ट्रिय समाचार समिति, अहिलेसम्म त्यही छ। ऐन बदलिएको छ, बदलिएको छैन। व्यवस्था त दुई दुईपल्ट बदलियो। लोकतन्त्र आयो, लोकतन्त्र पनि आज सुत्तीबाट गणतन्त्र आयो, गणतन्त्र सङ्घीय लोकतन्त्र गणतन्त्रमा आइसक्यो थियो। योभन्दा अब नयाँ चाहिँ व्यवस्था अहिलेको दुनियाँमा अर्को व्यवस्था जन्मिया छैन। सबभन्दा उन्नत खालको लोकतन्त्र गणतन्त्र भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो हाम्रो जस्तो मुलुकको लागि। त्यस कारणले मैले भनेको छु, यो सालभित्र हामी सबै चिजलाई, सबै पुराना नीतिहरूलाई परिवर्तन गर्ने, पुरानो ऐनहरूलाई परिवर्तन गर्ने, नियमहरूलाई परिवर्तन गर्ने, होइन, त्यो काम गरेर नयाँ संरचना जानेर नयाँ व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जे कुरा भनेको छ, हाम्रो संविधानले जे कुरा भनेको छ, त्यो जनताको सेवामा, राष्ट्रको सेवामा, उन्नतिको लागि, प्रगतिको लागि र समृद्धिको लागि र सुशासनको लागि काम गर्नुपर्छ, त्यो ठाउँमा पुर्याउनुपर्छ। हामीले चाहिँ के अरे किन काम गर्न नसकेका भनेदेखि यस्तै यस्तै कुराले गर्दाखेरि काम नभएको। पुरानो हतियारले चाहिँ अब खुकुरीले चाहिँ लडाइँ लड्न जित्न सकिन्छ, ड्रोनको लडाइँ सुरु भइसक्यो, एटम हाइड्रोजन बम भन्दै अर्को नयाँ ड्रोनको लडाइँ सुरु भइसक्यो। स्टारलिङ्कवालाले चाहिँ त युक्रेन त्यो सानो देशले 10 दिनमा सकिन्छ भने हो, 10 वर्ष नसकिन सक्छ त्यो लडाइँ। किनभने के अरे एलन मस्कहरूले चाहिँ नयाँ चाहिँ प्रविधिको विकास गर्छ आइटीमा, त्यसले गर्दाखेरि सबै उनीहरूको चाहिँ कुराहरू चाहिँ त्यही एउटा कोठामा बसेर चाहिँ सबै चाहिँ असफल बनाइदिएको छ। वार कहाँ पुगिसक्यो, लडाइँ कहाँ पुगिसक्यो, प्रविधिको विकास कहाँ भइसक्यो। हाम्रो चाहिँ हामी चाहिँ पुरानो चाहिँ हतियारबाट खुकुरीले लडेर जित्छौँ। पहिलो त विश्वयुद्धमा चमत्कारै गरे हो, एकजनाले चाहिँ 50 जनाको टप घाँटी सेनालेको भन्ने चाहिँ बहादुरीको कथा हालेर अब मुलुक विकास हुन्न। त्यस कारणले चाहिँ यो चिज सबै के अरे संरचना चेन्ज गर्नुपर्छ। त्यस कारणले संरचना, अब संरचना मात्रै चेन्ज गरेर हुन्न, हामीले उल्टो काम गरिरहेका छौँ। फेरि काम त राम्रो हो, ठिकै छ, तर काम त उल्टो हो नि। टाउको भयो पहिला हात खुट्टा चल्छ, यो यहाँ चाहिँ स्नायु प्रणाली छैन भने यो हात खुट्टा चल्छ? ब्रेन हेमरेज भएको मान्छेको किन हात खुट्टा चल्दैन? किनभने त्यो स्नायु प्रणाली चल्दैन। नीति भनेको स्नायु प्रणाली हो नि हरेक चाहिँ चिजको, संस्थाको। त्यसबाट चाहिँ त्यो नियम हो नि, हात खुट्टा होला। हामी पहिला चाहिँ हात खुट्टा बनाउँछौँ अनि टाउको खोज्छौँ। पहिला संरचना बदलिरहेको छ अनि बल्ल चाहिँ नीति बनाउँदैछौँ हामी। उल्टो त भएकै छ यो पनि, होइन, राम्रो काम त हो तर उल्टो भएकै छ। त यसले गर्दाखेरि हामी फेरि समस्यामा पर्छौँ। अब नीतिले के भन्ला, ऐन कानुनले के भन्ला, अब चाहिँ तपाईँको अब पुच्छर अनुसार जिउ चाहिँ चलिदिनु पर्ने भएको छ अब हाम्रो। तर त्यही भएर नि हामी यो सालभित्र त बनाउनु पऱ्यो। त्यस कारण मैले भनिराखेको हुन्छु मनमय जेलाई जहिले पनि, हुलाकको नीतिको ड्राफ्ट गरेर तपाईँले चाहिँ हामीलाई सुझाव दिनु भए मन्त्रालयमा सुरु हुन्छ, तपाईँले सुझाव दिनुहोस्। नीति नयाँ नीति नभइकन भएन, नयाँ ऐन नबनाइ भएन, यसलाई संशोधन गर्नु पऱ्यो, होइन। अहिलेसम्मको हाम्रो चाहिँ एउटा चाहिँ प्रवृत्ति के रहेछ, यो बहुदल कालको प्रवृत्ति होला, यो गणतन्त्र कालमा पनि त्यो प्रवृत्ति छ। मन्त्रालयको, मन्त्रीहरूको, म जस्तो मान्छेहरूको, तपाईँहरू सबैको, हामी सबैको चाहिँ के छ भने ऐन चाहिँ बदल्ने कुरा चाहिँ नगर्ने, नीति बनाउने कुरा नगर्ने, अनि त्यो ऐन अनुसार चाहिँ आफूले चाहेको जस्तो नियमावलीको बनायो, विनियम बनायो, अनि त्यसमा गरे हुनाले विभिन्न चाहिँ दुर्घटनाहरू भइरहेका हुन्छ, काम चाहिँ भइरहेका हुँदैन। अनि तपाईँको मान्छेले प्रश्न उठाइरहेको हुन्छ, सुशासन कहाँ छ, भ्रष्टाचार बढाइ छ, काम गर्ने क्षमता भएन, त्यही कारणले नभएको। हामी उल्टो काम गर्छौँ हामी। तर धेरै मान्छेहरू भयो भने यो कुरा चाहिँ भन्नुपर्छ भनेर मैले भनेको, यो जरुरी छ। यो सबै कुरा चाहिँ कन्भिन्स भयो भने तपाईँले काम गर्नुहुन्छ, कन्भिन्स भयो भने काम त हुँदैन। नयाँ चाहिँ पहिरन लगाइदिएर, ड्रेस लगाइदिएर के हुन्छ, कुनै मान्छे एकछिन पो चिटिक्क होला त, भोलिपल्ट त्यो चाहिँ मैलो धैलो भयो, त्यो सफा गरेर लाउन जान्दैन भने फेरि उस्ता उस्तै हुन्छ। त्यस कारणले हाम्रो मुलुकमा त्यो चाहिँ म प्रश्न उठाइरहेको हुन्छु कमिटीमा पनि, पार्टीको कमिटीमा पनि, विभिन्न चाहिँ पोलिटिकल फोरममा पनि उठाइरहेको हुन्छु। हाम्रो क्रान्तिको मोडल हामीले चिन्नु पऱ्यो, अब हामीले त्यही ढङ्गले चल्नु पऱ्यो। हामी चाहिँ मार्क्सवादीहरूले भन्ने गर्छौँ के भन्छ, आधार र आधार भन्छ कि, economic base and super structure भन्छ कि, जस्तो चाहिँ आर्थिक आधार हुन्छ त्यस्तै खालको उपरि संरचना हुन्छ। उपरि संरचना भनेको सरकार हो, अदालत हो, या यस्तै के अरे ठुलो मन्त्रालयहरू हो, होइन, या चाहिँ के अरे संसद हो, यसमै सुपर स्ट्रक्चर हो नि त।
यो सुपर स्ट्रक्चर आधार के हो भनेदेखि इकोनोमिक जग हो, आर्थिक प्रणाली हो, उत्पादन पद्धति हो। हाम्रो उत्पादन हामी चाहिँ किन अल्मलिया छौँ, मान्छे के गाउँबाट किन सहर गइरहेछ, यसको चाहिँ त्यसरी आउनुको कारण एउटा चाहिँ माओवादीको जनयुद्धले पनि थियो, धोका नमान्नु होला साथीहरूले कोही हुनुहुन्छ भने। किन उनीहरूको चाहिँ त्यो बेला चाहिँ क्रान्तिको लागि त्यही गर्नु पर्थ्यो उहाँहरूले। अब यो चाहिँ अलिअलि चाहिँ हुने खाने भएका अलिअलि चोके ब्याजहरू खानेहरू सबै छोड्न परिहाल्यो, कि त मारिनु पऱ्यो कि त छोड्नु पऱ्यो। सहर छोड भागे, सुरेशको लागि सहर सहर जहाँ जहाँ पुलिस छ सेना छ त्यहाँ आयो, जहाँ प्रशासन बलियो छ त्यहाँ आयो होइन। अनि एकचोटि गरिबहरू चाहिँ साह्रै चाहिँ धेरै आतङ्क त्रास भएर छोडेर हिँडे। त्यहाँबाट सुरु भएको, पछि क्रान्ति भयो, उत्पादन सामन्ती उत्पादन पद्धति अन्त्य भयो, पुँजीवादी उत्पादन पद्धतिमा आयो। त्यो अनुरूपको हाम्रो कृषि प्रणालीमा सुधार राज्यले गरेन। राज्यले नगरेपछि त आज चाहिँ तपाईँको बाँदर पनि खान नपाएर घर घरमा आउन थाल्यो नि त। अब चाहिँ उही के अरे भैँसी गोठ पालेर गाई गोठ पालेर गोबरलाई चाहिँ तपाईँको मकै चाहिँ फालाउँला खाउँला भन्ने जमाना त गयो। त्यो त सामन्ती उत्पादन प्रणालीको एउटा चाहिँ के अरे चरित्र हो नि। जोहो गर्ने के यसो चाहिँ गऱ्यो, अलिअलि भकारीमा राखो, अनि कालो बेला चाहिँ यसो बढी मोलमा बेच्ने या चाहिँ भोलि चाहिँ दसैँको बेला चाहिँ खाने भनेर धानको चाहिँ दुई चार मुढै भकारीमा राखिरहेको थिएँ नि। यो सामन्ती उत्पादन प्रणालीको चाहिँ एउटा चरित्र हो। यो पुँजीवादी उत्पादन प्रणाली के भन्छ, थन्काइराख्ने भन्दैन, उसले त अहिलेको अहिले उपभोग गर्नु पऱ्यो, अहिले अहिले चलाउनु पऱ्यो, राउन्ड गर्नु पऱ्यो, सारा गर्नु पऱ्यो, नाफा कमाउनु पऱ्यो, पैसा कमाउनु पऱ्यो, व्यापार गर्नु पऱ्यो भन्छ उसले। त्यो ठाउँमा आइपुग्यो हाम्रो समाज क्रान्तिले गर्दाखेरि। अनि हामी त्यो ठाउँको अनुसारको चाहिँ आर्थिक प्रणाली पनि ल्याउँदैनौँ, हामी कृषिमा सुधार पनि ल्याउँदैनौँ, हामी गाउँको सुधार पनि गर्न सकेका छैनौँ। हामी उत्पादन प्रणाली मुख्य कुरा हो नि। त्यसले गर्दाखेरि मान्छेहरू 30,000 खर्च हुन्छ धान रोप्दाखेरि, भरे चाहिँ धानको मूल्य सबै गर्दाखेरि हिसाब गर्दाखेरि 20,000को धान उत्पादन हुन्छ। घाटामा कसले धान खेती गर्ने? अब गाउँबाट छोडेर आएको खेतमा बाँझ भएको कारण चाहिँ खेत बाँझ भएको कारण त्यही हो नि। अनि बाँदरले चाहिँ तपाईँको हिजो त त्यही के अरे खेतीपाती हुन्थ्यो, त्यही खाएर बाँच्थे बाँदर पनि अलिअलि। बाँदरले सतायो भन्छ नि, सताइरहन्छ बाँदरले यसरी। यो चिज भइन्जेलसम्म यो त चाहिँ त्यो त्यस कारण मैले यो चिजको चाहिँ छाया चाहिँ रिफ्लेक्सन चाहिँ यहाँ पनि पऱ्यो। अनि हामी चाहिँ किम कर्तव्य मूड भन्छ कि यो चाहिँ एकदम अयोग्यता प्रकट गरेर चाहिँ बसिरहेको छौँ। किन चाहिँ काम भएन, किन काम भएन त काम त किन हुन्छ त? काम हुने ठाउँ त बनाएकै छैनौँ हामीले, काम हुने आधारै बनाएका छैनौँ हामी, काम हुने वातावरणै बनाएका छैनौँ हामी। अब त्यस कारणले हामीले चाहिँ जे होस् उल्टो भए पनि यो राम्रो काम सुरु भयो। र अब हाम्रो चाहिँ के अरे हुलाकमा बल्ल क्रान्ति सुरु हुन लाग्यो। क्रान्ति पुरो हुन बाँकी छ। क्रान्तिको आधार तयार भयो, संरचना भयो नि, यो क्रान्ति हो। यति धेरै चाहिँ तपाईँको अतिरिक्त होला, यति धेरै के अरे इलाका होला, त्यो पनि आवश्यकता आधारले भन्दा नि म जस्तो नेताहरूको चाहिँ के अरे इच्छाको आधारमा बनेको धेरै संरचनाहरू। त्यो त एउटा चाहिँ निश्चित आधार बनाएर यस्तो यस्तो ठाउँमा हुलाक हुनुपर्छ भन्नु पर्थ्यो, नीति थिएन राम्रो। त्यसले गर्दाखेरि मुलुकलाई कति नोक्सान हुन्छ कालान्तरमा भन्नुहोस् त। आज गाउँको धेरै विद्यालय, म एउटा तपाईँलाई भन्छु, तपाईँले थाहा पाउनुपर्छ। अस्ति म यो हिउँदभरि विद्यालयको वार्षिक उत्सव, अब पुरानो भइसक्यो नि विद्यालय नि, कोही 75 वर्ष पुगिसक्यो प्लेटिनम जुबिली भन्छ, कोही कति 60 वर्ष नागिसक्यो डायमन्ड जुबिली भन्छ, कोही 50 वर्ष, 50 वर्ष तलको त प्रायः छँदैछ नि विद्यालय। हिरक जयन्ती, के अरे स्वर्ण जयन्ती, के के जयन्ती भन्दो रहेछ अब होइन। रजत जयन्ती त बनाउने नयाँ नयाँ एका दुई ठाउँमा होला। मास्टर चाहिँ छन् 20 जना, विद्यार्थी रहेछ चाहिँ जम्मा 60 जना, 1 देखि 10 मा। त्यो किन? कुनै अध्ययन बिना, कुनै स्टडी या कुनै रिसर्च बिना हामीले विकास गर्न खोजेर पारीको चाहिँ के अरे एउटा चाहिँ नेताले स्कुल खोलो, वारीको नेताले खोल्न पर्यो। नेताहरूको लडमा खोलेको विद्यालय। राज्य कमजोर थियो, राज्य कुनै निश्चित बाटो थिएन, अनि उसले पनि त्यसलाई स्वीकृत गर्दै लगेको, सबैलाई चाहिँ हाई स्कुल बनिदियो। गाउँमा धेरै जसो चाहिँ 50 जनाको मावि छ, 60 जना विद्यार्थी भएको मावि छ, 40 जनामा के अरे 70 जना विद्यार्थी भएको मावि छ। राज्यको कति धेरै उद्योग कर्मचारी उत्तिकै छन्। फेरि 60 जना विद्यार्थी छ, 18-20 जना चाहिँ भनेपछि कति भयो त? 20 3 60। एकजना मास्टरको भागमा 3 जना, 3 जना विद्यार्थीलाई एकजना चाहिँ हाई स्कुलको मास्टर चाहिँ के अरे भन्नुपर्दाखेरि प्राइभेटको शिक्षकले पनि शाखा अधिकारी सरको तलब खान्छ नि, घरदार सरको तलब खान्छ नि प्राइभेट टिचरले। कति पुगिसक्यो, कति कति चाहिँ बोर्डिङमा चाहिँ तपाईँको के अरे बरु बोर्डिङ चाहिँ खोलेर बोर्डिङमा पढाइदिए नि हुन्थ्यो जस्तो।
एसईमा पास हुँदा जम्मा 50% त फेलै भइराखेको हुन्छ। 1 खर्ब 31 अर्ब चाहिँ बजेट चाहिँ छ हाम्रो चाहिँ शिक्षामा। यो चाहिँ किन त्यसो भएको थाहा छ? त्यहाँ चाहिँ क्रान्ति भएन। अहिलेसम्म 28 सालको नियमले भनेर ऐनले चलिरहेको छ शिक्षा, सबभन्दा ठुलो महत्त्वपूर्ण क्षेत्र। त्यो लोकतन्त्रले पनि सोचेन, त्यो गणतन्त्रले पनि सोचेन, अहिले पनि सोचिरहेको छैन। अहिले पनि शिक्षा नीति राम्रो बनाएको छैन। अहिले पनि तपाईँको शिक्षा ऐन बजेन, अहिले चाहिँ वो छटपटाइरहेको छ त्यो समितिमा। यति धेरै समस्या समस्या छ। त्यहाँ आफ्नो आफ्नो स्वार्थ छन्। निजी विद्यालय प्याप्सनहरूको समस्या छ, एन प्याप्सनको समस्या छ, सब के अरे उनीहरूको आग्रह छ। अब चाहिँ तपाईँको नेपाल राष्ट्रिय शिक्षक सङ्घको आग्रह छ, शिक्षक सङ्घको आग्रह छ। उनीहरूको आग्रह अनुसार बनाउनु कि मुलुकले आफ्नो एउटा पोलिसी बनाउने, पोलिसी बनाउँदाखेरि ट्रेड युनियनलाई कसरी व्यवस्था गर्ने आफ्नो ठाउँमा होला। त्यस कारण यस्तो चाहिँ किसिमको भद्रगोल यसै चाहिँ तरिकाले चाहिँ गयो भने यो सबै यसपटकको चाहिँ सरकारले एउटा कुरा महसुस गर्यो, अहिलेसम्म कसैले गरेको थिएन। यसपटकको सरकारले महसुस गरेको चिज के हो भने धेरै चिजहरू चाहिँ हामीले सुधार गरेनछौँ। त्यो सुधार गर्न जरुरी छ भने चाहिँ अस्ति चाहिँ एकदम हतारो भएर अब हामीलाई अध्यादेश ल्याउनु परेको, हतारोले गर्दाखेरि, अत्यावश्यक चाहिँ कामले गर्दाखेरि। अनि हाम्रो एक थरीले चाहिँ भनेको छ, हामीले त क्रान्ति गर्न खोजेको थियो, राम्रो काम खोजेको, त्यस कारणले हटाएको। वाहियात कुराहरू किन गर्ने, जनतालाई किन ढाँट्ने? केही गरेकै छैन, के परिस्थिति सम्हाल्यो भए त यो स्थितिमा आउँथ्यो र? आउने थिएन नि मुलुक। आज पनि हाम्रो चाहिँ मुलुकको चाहिँ स्थिति के छ तपाईँहरू सबैलाई थाहा छ। 18 खर्बको बजेट बन्छ, तपाईँलाई सबैले मनन गर्नुपर्छ यो कुरा। के तपाईँहरू त्यो सरकारले ऋण दान गरेर ल्याएको चाहिँ तलब खुवाउनु परेको छ तपाईँलाई। ऋण गरेर त तलब खुवायो भने अस्ति भर्खरै 11.5 खर्ब चाहिँ हाम्रो चालु खर्च थियो गत वर्ष, हाम्रो उठ्यो कति 9-10 अर्ब होइन, खर्ब होइन। अनि कहाँबाट ल्याउनु, बाँकी त के ऋणैबाट ल्याउनु पऱ्यो। ऋण गरेर अन्त ऋण गरेर तर कर्मचारीलाई तलब खुवाएको, सेनालाई तलब खुवाएको, प्रहरीलाई तलब खुवाएको, मन्त्रालय चलाएको, विभाग चलाएको, आयोगहरू चलाएको, त्यो ठाउँमा छौँ हामी। अनि विकास गरेको हुन्छ, राम्रो काम गरेको हुन्छ? होइन नि त, राम्रो काम गरेकै होइन नि। आज राजस्व कति उठ्छ? राजस्वको एउटा मात्रै स्रोत चाहिँ के छ भने कर राजस्व छ, भन्सार राजस्व छ। जब आयात निर्यात घटिहाल्छ अनि हाम्रो चाहिँ त्यो घटिहाल्छ। यसबाट 23% निर्यातबाट अलिअलि बल्ल, तर निर्यात के हुन्छ त्यो पनि आफ्नो प्रोडक्सन हो र बाहिरबाट चाहिँ के अरे कच्चा तेल ल्यायो, त्यसलाई चाहिँ यहाँ चाहिँ रिफाइन गरेर पठाउँछ। तेल बेच्ने त भटमास तेल के तेल बेच्ने त हो नि, हामी बेच्ने सब त्यही होइन। मलेसियाबाट ल्यायो, उता कताबाट ल्यायो, जे होस् त्यस्तो चाहिँ परिस्थिति छ। त्यस कारणले कसैले भनेर चाहिँ मान्छे जनताले पत्याउनै छोड्यो, किन उसले अनुभूति नै गरेको छैन, कहीँ देखेकै छैन, कहीँ अनुभूति गर्न पाएको छैन, कहीँ महसुस गर्ने पाएको छैन, उसको जीवनमा कहिले आएकै छैन, उसले किन विश्वास गर्छ? त्यस कारण अब हामीले जनताले विश्वास गर्ने ढङ्गले काम गर्न चाहिँ को लागि चाहिँ यो सबै चिज चाहिँ परिवर्तन गरेर हामी दुरुस्त ढङ्गले काम गर्नुपर्छ भनेर मैले तपाईँलाई भनेको। हामीले देशका नागरिक हामी त्यही काम चाहिँ सरकारको नीतिहरू कार्यान्वयन गर्ने चाहिँ ठुलो चाहिँ सबभन्दा विश्वासिलो थायी सरकार भने तपाईँ म त चेन्ज हुनसक्छ नि, मन्त्री त कुनै दिन आउँछ, एउटा सरकार कुनै दिन आउँछ, अर्को सरकार आउँछ, तर सरकार आउनु बित्तिकै तपाईँहरू सबै चेन्ज हुन्छ र हुँदैन नि, अर्को नयाँ के अरे कर्मचारी आउँछ र आउँदैन, तपाईँहरू त त्यहीँ बसिराखेको हुन्छ। त्यस कारणले थायी सरकार भनेको तपाईँहरूलाई हाम्रो थायी सरकार नै सबभन्दा अयोग्य छ। फेरि अहिले सबभन्दा राजनीतिकरण भएको छ, नेताको पछि सबभन्दा बढी दौडिनु नै छन्, छैन? कर्म पुलिसको त झन् कुरै गर्नु परेन, नेताका घर घर दौडिन्छ प्रमोसन हुने बेलामा। सिस्टम हामी बनाएनौँ नि। अन्त यो सबै चिज जरुरी छ क्या। यस कारण अब हामीले बल्ल यो सुरु गऱ्यौँ। एउटा कुरा भन्छु मैले हिजो अस्ति चाहिँ यसो मेरो जिल्लामा, म यो अलिक गफै लगाइरहेको छु है तपाईँहरूसँग, म विषयमा आएकै छैन, यो एकदमै भन्न खसखस लागेर। म सङ्घीय सांसद लमजुङ जिल्लाको, गठबन्धनलाई नै तोडेर आएको भनौँ न, म एक्लै थिएँ, आफैभित्र पनि कता कता उता लाग्छ त्यो। अब त्यहाँ मूलभूत रूपमा दुई तिनवटा बाटो, अरू चाहिँ प्रदेशको के अरे निर्वाचन क्षेत्रको बाटो त सधैँ छ। डुम्रेदेखि चाहिँ बेसर हुँदै मनाङ पुर्याउने एउटा बाटो छ P2 को, दोस्रो चाहिँ के अरे प्राथमिकता प्राप्त हो नि त जिल्ला जिल्लामा पुर्याउने होइन। पहिलो प्राथमिकता प्राप्त राष्ट्रिय गौरवको आयोजना छ मध्यपहाडी लोकमार्ग, कस्तो चाहिँ असङ्गतिपूर्ण काम होला, हाम्रो स्थिति होला। त्यस बाटो बनाउने त भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले हो, तर त्यसलाई चाहिँ रोक्न पाउँछ? वन मन्त्रालयले कर्पुटारदेखि चाहिँ तपाईँको काशीको सिमाना रुदेदुमान भन्ने ठाउँ छ, 6 किलोमिटर मात्रै बाटो हो, त्यो बिचमा चाहिँ रुख काट्नु पर्ने भयो, सालको बुटहरू काट्नु पर्ने भयो कि 4 वर्ष लाग्यो। त्यो चाहिँ इआईको रिपोर्ट चाहिँ उसले चाहिँ ठिक छ रुख काट्न चाहिँ भनेर उसले सहमति गराउन 4 वर्ष लाग्यो। हाम्रो व्यवस्था के छ, त्यो सहमति इआईको रिपोर्टको चाहिँ सहमति नभइजेलसम्म उसले टेन्डरमै जान पाउँदैन। अनि 4 वर्ष ढिलो चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालयले गरेर भएको कि वन मन्त्रालयले गरेर? वन मन्त्रालयले। अर्को ठाउँ चाहिँ तपाईँको जग्गा जमिन चाहिँ प्राप्त गर्नु पर्यो। भूमि व्यवस्थाले चाहिँ यो चाहिँ काम गर्नुहुन्छ भन्दाखेरि नगर्दै हुनाले त्यहाँ चाहिँ अड्किरहेछ। त्यो भूमि व्यवस्था चाहिँ तपाईँको भौतिक मन्त्रालयको विरुद्धमा चाहिँ काम गर्नलाई खडा गरे हो होइन होला। एकपछि अर्को गर्दै अहिले उता गयो अनि बिजुलीको पोल ठडिरहेको छ, पुरानो पोल चाहिँ ठडिरहेछ। यो पोल हटाइदियो, यो तार हटाइदियो, हाम्रो यहाँ बाटो बनाउनु पर्यो। त्यो पोलै हटाउँदैन, त्यो तारै हटाउँदैन, भत्काइदियो फेरि उजुर पर्ने होला। अनि कर्मचारी डराएर त्यो इन्जिनियर डराएर त्यो चाहिँ तपाईँको काम गर्दै गर्दैन, ठेकेदार पनि काम गर्दैन। यो सबै चिज तयार छैन। सिडिओलाई भन्नु, सिडिओले के गर्ने, यो चाहिँ सबै चाहिँ पुलिस ल्याएर सारा ल्याएर पनि यो चाहिँ के अरे यो असामाजिक तत्त्वले ठेकेर चाहिँ बाटो बनाउने भन्दैन। त्यो चिज जनताले गर्ने भनेको छ, के भनेको छ, उता विरोध गरेको छ। दुई चारजना जब चाहिँ उठेपछि सिडिओ चाहिँ लुसुक्क परेर चाहिँ निस्किन्छ र जान्छ। त्यसको काम के हो? शान्ति सुव्यवस्था कायम गरेर सरकारको चाहिँ परियोजनाहरू समयमा सम्पन्न गर्ने कुरोमा महत्त्वपूर्ण प्रशासकीय भूमिका निर्वाह गर्ने होइन त्यो। यो सबै चिजले गर्दाखेरि हाम्रो मुलुकको यो अस्तव्यस्त आएको अहिले यस्तो चाहिँ यो ठाउँमा आएर चाहिँ हामी चाहिँ उठ्नै नसक्ने ठाउँमा आइपुगेका छौँ होइन। त्यसो भएर सरकारले चाहिँ अध्यादेश ल्याएको 11वटा कानुनहरू, आर्थिक चाहिँ कानुनहरू, पुराना कानुनहरू चाहिँ समावेश गरेर त्यसलाई संशोधन गरेर एउटा चाहिँ अध्यादेश आयो एउटा होइन। त्यस्तै निजीकरण अध्यादेश, अर्को चाहिँ आर्थिक कार्यविधि उत्तरदायित्व अध्यादेश ल्याएर 14वटा कानुनहरू चाहिँ संशोधन गरेको छ अहिले अर्थको। मैले यो कथा हाल्दै थिएँ, म अर्थ बराली अर्थ रहेछ फेरि अर्को अर्थ अर्थ न व्रत गोविन्द गाई भन्थ्यो, त्यस्तै टालको जाउँ र अर्थ मन्त्रालय त्यहाँको शाखाकृत र उपसचिव र सहसचिवदेखि लिएर सबै चाहिँ तपाईँको यत्रो ठुलो टाउको बनाएर बसिरहेको छ। कामै कसरी चाहिँ समाज अर्थ मन्त्रालयको प्रतिनिधि पनि होला हुनु होला, तपाईँले मनमा लिने त्यो कुरा। साँच्चै नै चाहिँ त्यो अर्थ मन्त्रालयमा बसेर मुलुकको प्रगति गर्ने कि अवरोध गर्ने? हामीलाई नै चाहिँ के अरे सुर्किन लागिरहेछ। यस्तो सबै चिज चाहिँ आज चाहिँ हामी हाम्रो अहिलेको सरकारले बल्ल यो महसुस गर्यो। यो सरकारले अहिलेसम्म सरकारले महसुस गरे भए त यस्तो कुराको संशोधन कुरा ल्याउँथ्यो नि त। बल्ल अहिले यो सरकारको ठुलो उपलब्धि भनेको कति के अरे राजस्व बढायो, कति निर्माण आर्थिक वृद्धि दर कति हासिल गर्यो, कति गरिबी घटायो भन्ने छैन। त्यो काम गर्न सकेका छैन हामीले। मैले सरकारको प्रवक्ता भइसक्यो हामीले के गर्न सकेका छैनौँ है भनेर जनताले ढाँटे छैन। पहिलोपल्ट होला जनतालाई नढाँट्ने प्रवक्ता आएको छ सरकार। हामीले के गर्न सकेका छैनौँ अहिलेसम्म। अब गर्न सकेका छैन भने के उसले पत्याउँदैन होइन, नगरे पनि साँचो हो भनेको छौँ। पहिलोचोटि मुलुकको समस्या कहाँनिर रहेछ भन्ने कुरो पत्ता लगायौँ हामीले र त्यसलाई हटाएर अब बल्ल चाहिँ तपाईँको सेवा गर्न चाहिँ ठाउँमा चाहिँ पुगेका छौँ भनेको छौँ। यो कुरो त विश्वास गरेको होला। अर्थ मन्त्रालयले कति रोकिदिन्छ फेरि, उदाहरणको लागि भन्छु मैले, अहिले रोकिरहेछ। अर्थमन्त्रीज्यूलाई बुझाउनुपर्छ भनेर आज मैले चाहिँ फोन गरेको। अर्थमन्त्रीलाई म भनौँ होला होइन, एउटा मात्रै उदाहरण भन्छु। यहाँ हाम्रो दिनेश डिसी आउँछ भने आउनुभएको छैन, आउनु भएन होला। चलचित्र विकास बोर्डको चाहिँ एउटा चाहिँ के अरे चलचित्र चाहिँ के अरे स्टुडियो चाहिँ बनाउनु पऱ्यो। इन्डोर चाहिँ के अरे सुटिङ त सबै त्यो आफ्नै घरभित्र हुनु पऱ्यो नि, अर्का घरमा पैसा लाग्ला के लाग्ला के लाग्ला होइन, सबै ठाउँमा हुन्छ नि। पहिले साई नेपाल चलचित्र संस्थान थियो बालाजुमा, अहिले त्यो त पुरानो भयो, सकियो त्यो। हामी अर्को बनाउँदैछौँ, पैसा हामीसँगै छ, खालि अर्थसँग अनुमति मागेको छ, सहमति मागेको छ, उसले दिँदै दिँदैन। त्यसले पैसा थपिदिनु पर्ने पनि होइन। कसैले उसलाई भनिदियो एकदम चिसो ठाउँमा सेड ठाउँ भएको ठाउँमा चाहिँ बनाउन लाएर त्यो चाहिँ के अरे बनाउनु हुन्न त्यहाँ भनिदियो, त्यही कुरोलाई चाहिँ घर बनाएर बसिरहेको छ अर्थमन्त्रीजी। मैसँग सोधे भयो त्यो किन चाहिँ आवश्यक पऱ्यो भनेर। अनि त्यही कुरा चाहिँ लगाएर चाहिँ अनि मन्त्रीले देखाएर तलका कर्मचारीले कलमै चोबे छैन, टिप्पणी पनि उठाएन, हुन्छ भनेर भनिदियो भने पुगिहाल्छ। त्यो हुन्छ भनेर किन भन्नु पऱ्यो त्यो पनि थाहा छैन फेरि। अब हामी फेरि म क्याबिनेट छलफल गर्छौँ। यो चाहिँ पहिले प्रधानमन्त्रीज्यूले यो कुरा औँलाउनु भएको छ, यो अर्थ मन्त्रालय चाहिँ तपाईँको साँडे भएर चाहिँ बस्नुहुन्न, त्यो काम गर्नु त्यसले भने साँडे नै छ अहिले। त्यो तरिकाले क्या, त्यो प्रवृत्तिले विधिले चाहिँ त्यो गर्दो रहेछ। अर्थ मन्त्रालय त नसोधी नहुने त, नयाँ बजेट नयाँ खर्च गर्नु पऱ्यो, गैर बजेटले चाहिँ कुरो चाहिँ गर्नु पऱ्यो, या अर्को बजेटमा चाहिँ तपाईँको के अरे नयाँ चाहिँ बजेट राख्नु पऱ्यो, नयाँ योजना चाहिँ राख्नु पऱ्यो भन्ने चाहिँ भए पो उसँग सम्बन्धित कर्मचारी हाम्रो ओएनएम गर्नु पऱ्यो, उसँग अनुमति लिनु पऱ्यो त्यो, किनभने कर्मचारीको सबै खर्च भयो भने त भोलि बजेटमा प्रस्ताव गर्ने त उसैले हो। नयाँ चाहिँ खर्च हुने ठाउँमा, अतिरिक्त खर्च हुने ठाउँमा भयो गर्ने त बजेटमा चाहिँ व्यवस्था भएको चिजमा उसँग किन सोधिरहनु? त्यसो भए यो मन्त्रालयको इन्डिपेन्डेन्सी कहाँनिर छ, यसको स्वायत्तता कहाँनिर छ? सबै मन्त्रालय उत्तिकै स्वायत्त होइन। प्रधानमन्त्री कार्यालयले मात्रै हामीलाई चाहिँ भन्ने हो, यो चाहिँ भएको छैन, यो गर भनेर, अरू मन्त्रालय त्यसो गर्ने होइन। तर उस प्रधानमन्त्रीको मिनी चाहिँ ओपिएम सिएम भएको छ, त्यो त्यसरी चल्छ त? चल्दैन होला नि। यो चिज आजको हाम्रो समस्या भन्ने कुरा, प्रशासनमा हाम्रो समस्या भन्ने कुरा हामीले पहिचान गरेका छौँ। त्यस कारणले यो चिज होला होइन। यो चिज यति चिज तपाईँलाई गन्थन, मेरो गन्थन गरेर अब जुन चाहिँ यो संरचनागत चाहिँ शक्ति र जनशक्तिको व्यवस्थापन गर्ने भनेको छ, यो आफैमा एउटा क्रान्ति हो। यो क्रान्ति पुरो त्यो बेला हुन्छ जब यो अनुसारको नीति बन्छ, कानुन बन्छ, नियमावली बन्छ। त्यो काममा चाहिँ हामी लागिरहेको छौँ, लाग्नुपर्छ भने अघि चाहिँ उहाँले प्रस्ताव पनि भन्नुभएको छ होइन। दोस्रो कुरा चाहिँ हाम्रो यो साँच्चै नै पहिले पहिले राजाको पालामा राजाको काम कहिले जाला घाम भन्थ्यो अरे, यो टोलीले तपाईँहरूतिर फर्केर तपाईँले भनेको थियो। अब चाहिँ के अरे किसानलाई त के हुन्छ, के को राजाको काम हुन्छ, आफ्नो काम हुन्छ। कर्मचारीको चाहिँ राजाको चाहिँ सेवकहरू, राजाको व्यवस्थामा। अहिले चाहिँ बहुदल के अरे लोकतन्त्र आएपछि सरकारको सेवक भयो तपाईँहरू होइन। अब त हामीले राजाको ठाउँमा सरकारको काम कहिले जाला घाम, त्यो साँच्चै हो। किन साँच्चै? मसँग एउटा उदाहरण छ कि हाम्रो मन्त्रालय अन्तर्गत दुईवटा उस्तै उस्तै के अरे संस्थान छ नि त। एउटा नेपाल टेलिकम छ होइन, अर्को एनसेल छ। एनसेल प्राविधिक के अरे प्राइभेट संस्था, त्यो एनटिसी सरकारी संस्था, 92% सरकारको सेयर छ त्यहाँ, स्वामित्व छ। त्यहाँ मोर देन 4000 कर्मचारी छ। यता कति छ? जम्मा 700 छ। त्यो 4000 कर्मचारीले भन्दा 700 कर्मचारी बढी चाहिँ उत्पादन गरेको छ, बढी व्यापार गरेको छ, बढी काम गरेको छ, बढी सेवा गरेको छ। किन त्यस्तो भएको सोच्नु परेन? सामान्य प्रशासन मन्त्रालयले बढी सोच्नु पऱ्यो, प्रधानमन्त्री कार्यालयले बढी सोच्नु पऱ्यो, हामीले आफ्नो मन्त्रालय यो शक्तिलाई चाहिँ के अरे परिचालन गर्ने सोच्नु पऱ्यो। त्यो सोच्दाखेरि सचिव र चाहिँ अब प्रशासनिक हिसाबले सचिव र चाहिँ हाम्रो कोषाध्यक्षले सोच्नु पऱ्यो, किन चाहिँ योजना तथा प्रशासन महाशाखा हो नि त उहाँ महानिर्देशक, प्रशासनमा चाहिँ किन चलेको छैन हाम्रो? हुँदा हुँदा हाम्रो यहाँ के भयो? त्यो धेरै कुरा भन्दैन, एउटा मात्रै कुरा। शाखातिर के भन्छ? म टिप्पणी उठाउँदैन भन्छ। अरे भाइ, सरकारको चाहिँ काम चाहिँ मन्त्रीले भन्यो टिप्पणी उठाऊ, ऊ टिप्पणी उठाउँदैन, त्यसलाई किन राख्ने? अन्य ठाउँमा त्यसलाई कारवाही गरेर पठाइदियो, कारवाही गरिदिनुपर्छ क्या, निलम्बन गरिदिनुपर्छ त्यसलाई। हाम्रो त्यो कानुनै रहन्छ। उपसचिव त्यही भन्छ, त्यही कहीँ हुन्छ त्यस्तो? यो यस्तो चाहिँ गाली गर्ने मन्त्री भएको ठाउँमा त, थर्काउने मन्त्री भएको ठाउँमा त यस्तो गर्छ त त्यो अब त भगवान् वर्षै चलिरहेको भने राम वर्षै चलिरहेको छ नि त, कल्पना गर्नुहोस् त। त्यस कारणले चाहिँ यो हाम्रो सेवाको क्षमता जुन छ नि, सरकारी चाहिँ के अरे कार्यालयहरूमा चाहिँ यो क्षमता चाहिँ सेवा गर्ने चाहिँ क्षमता र प्रभावकारितामा चाहिँ पनि हामीले क्रान्ति चाहिन्छ। आमूल क्रान्ति भनेको आमूल परिवर्तन हो। अहिलेको यथास्थितिले चल्दै चल्दैन। त्यो खालि संरचनामा मात्रै, खालि चाहिँ तपाईँको के अरे अड्डा यति ठाउँबाट यति बनायो, कर्मचारी यतिबाट यति घटायो भनेर मात्रै हुँदैन क्या। त्यो कारण त्यो प्रभावकारी बनाउनलाई चाहिँ हाम्रो कार्यशैलीमा क्रान्ति चाहिन्छ, हाम्रो कार्यविधिमा क्रान्ति चाहिन्छ, नत्र हुँदैन। त्यो परिवर्तन के अर्थ हुँदैन। त्यो चाहिँ जरुरी छ। अब हाम्रो अघि उहाँले पेस गर्नुभएको छ नि, अहिले हामी के गरिरहेका छौँ? अब जिल्ला सिल्ला दुईवटा ठाउँमा मात्रै प्रब्लम हो, पूर्वी रुकुम र नवलपुरमा मात्रै, जहाँ चाहिँ नयाँ जिल्लाहरू भएको हाम्रो चाहिँ आफ्नो चाहिँ आफ्नै भवन जिल्ला कार्यालय, हुला कार्यालय छैन। सबै ठाउँ हुला कार्यालय छ। सायद त्यो हुला कार्यालयको रिनोभेसन नभएको, मर्मत नभएको, नयाँ चाहिँ संरचना नभएको, अहिले पनि धेरै ठाउँमा चाहिँ ढुङ्गा माटो भएर होला, पिलर भएको छैन होला। त्यसलाई चाहिँ अब राम्रो बनाउनु पऱ्यो। पहिलो कुरो संरचना चाहिँ हाम्रो राम्रो चाहिन्छ, बलियो चाहिन्छ होइन। दोस्रो कुरा चाहिँ यो पालिकाको स्तरको चाहिँ हुलाकहरू चाहिँ कस्तो छ भने पालिकाको त केन्द्र त नयाँ नयाँ बन्यो, त्यो नयाँ नयाँ केन्द्रमा चाहिँ त्यो इलाका हुलाक संजोगले परेको छ भने त्यो त्यहीँ हुने भयो।
त्यसो भने त्यो चाहिँ कार्यालय छ कि छैन त्यो इलाका हुलाकको कार्यालय भएको भए त्यो कार्यालयमा चल्छ अहिले काम चलाउनु भयो, त्यो पनि अब नयाँ बनाउनु पर्छ। बाँकी भाडामा बसेको भयो या अर्को ठाउँमा चाहिँ इलाका हुलाक भएको हुनाले र चाहिँ यता चाहिँ व्यवस्थापन नभएको हुनाले त्यो के अरे तुलनात्मक रूपमा चाहिँ सदरमुकामबाट नजिकको इलाका हुलाक कार्यालय चाहिँ अहिले चाहिँ हामी के अरे मान्दै आएका छौँ होइन। सबै ठाउँमा अब 5 वर्षभित्र संरचना चाहिँ भौतिक संरचना बनाउनुपर्छ हामीले, यो प्लानिङ गर्नु पऱ्यो। अब हामीले यो वर्ष कति सकिन्छ, अर्को वर्ष कति सकिन्छ, यो चाहिँ एकदमै जरुरी छ। यो आफ्नो चाहिँ के अरे काम गर्ने भवन नभएको ठाउँमा चाहिँ कामै हुँदैन, कसरी हुन्छ? कहीँ के अरे पानी चुहिने होला, कहीँ के होला, कहीँ के होला, कहीँ असुरक्षा होला, के होला, सबै चाहिँ चाहिन्छ। यो चाहिँ कुरा हो। जनशक्ति परीक्षण गर्नु सारा गर्नुपर्छ, मेरो असहमति हुँदैन, यो चाहिँ भइहाल्छ। यो चाहिँ तपाईँको यो अस्ति मैले रिपोर्ट सुन्न जाँदाखेरि गोसरा हुलाकमा हामी 37वटा देशमा मात्रै सम्पर्क छ। कोभिडभन्दा अगाडि चाहिँ कतिवटा देशमा, धेरै देशमा, 100 कति देशमा, कति देशमा, 175 देशमा थियो। अहिले चाहिँ हामी 37मा झरेका छौँ, बल्ल बल्ल त्यहाँ पुगेका छौँ भन्नुभएको थियो उहाँले रिपोर्ट दिँदाखेरि। त अहिले चाहिँ अब बिस्तारै अलि यो 2-3 महिना धेरै प्रगति भयो भन्नुभएको छ उहाँले, होइन? यो चाहिँ तपाईँको इन्टरनेसनल संस्था जुन छ हाम्रो, त्यसको जति सदस्य राष्ट्र छ मिनिमम त्यो सबैसँग हाम्रो सम्बन्ध हुनुपर्छ, सबैसँग सहकार्य हुनुपर्छ, सबै। अहिले त संसारको त्यस्तो मुलुक छैन होला जहाँ अफ्रिकाको कुनै एउटा दुईवटा मुलुकमा, साउथ अमेरिकामा के न के हुनसक्छ, तर युरोपको, नर्थ अमेरिकाको, एसियाको सबै ठाउँमा या ओसेनिया क्षेत्रको सबै ठाउँमा नेपाली पुगेको छ। त्यो नेपाली हाम्रो नेपालीसँग जोडिएको विषयहरू भएको बेलामा पनि त्यहाँ चाहिँ कुनै न कुनै हुलाक त चाहिएको छ हामीलाई। या अब यो इन्टरनेसनल के अरे कनेक्सनको हिसाबले पनि सबै देशसँग 230 भन्दा बढी देश टापुहरू होलान् हाम्रो, होइन? 193वटा त तपाईँ संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रै छन्। कमसेकम त्यो 230 भन्दा बढी चाहिँ टापु देश एसोसिएटेड कन्ट्रीसँग हाम्रो सम्बन्ध हुनुपर्छ सबै। अब इन्टरनेसनली त्यो तपाईँको ग्लोबलाइजेसनको हिसाबले यो चाहिँ एकदम धेरै जरुरी छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने कुरामा महानिर्देशक सहितको सबै कर्मचारीको म ध्यान आकर्षण गर्न चाहन्छु, मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। नीति चाहिँ बनाउनुपर्छ भन्ने कुरो मैले भनिसकेँ, होइन? कार्यशैली बदल्नुपर्छ भन्ने कुरो मैले भनिसकेँ। एउटा कुरा साँचो हो, अस्ति हामीले एउटा कुरा चाहिँ भनेका छौँ, यो सहकारीमा यस्तो किसिमको चाहिँ व्यथिति किन आएको होला, किन हुन दिएको होला? सरकार त थियो यहाँ, सहकारी विकास बोर्ड पनि थियो, सहकारी समिति पनि थियो, सहकारी हुलाक आदि के के थियो नि, सबै संरचना त थियो नि त। किन यस्तो अस्तव्यस्त हुँदाखेरि राम भरोसा गरेर राम राम भनेर किन हेरेर आएको? त्यसले एउटा महसुस के गरायो भने हामीले सहकारी अध्यादेश ल्यायो भने यो चारवटा अध्यादेश ल्याउनु त अगाडि होइन, सहकारी अध्यादेशले चाहिँ तिनवटा चारवटा कुरा भन्यो। एउटा सहकारीको चाहिँ रकम हिनामिना गर्ने मान्छेहरूलाई चाहिँ कारवाही गर्ने एउटा, त्यो अहिले विद्यमान चाहिँ 4, 5, 7वटा चाहिँ सहकारीसँग जोडिएको ऐनहरूले काम गरेन, त्यस कारणले प्रभावकारी ढङ्गले त्यो कार्यान्वयनको लागि चाहिँ हामीले सहकारी अध्यादेश ल्याउनु परेको एउटा, त्यो कारवाही गर्ने। दोस्रो कुरो बचत गर्ने, जनताको बचत त फिर्ता हुनु पऱ्यो नि, बच्नु पऱ्यो नि, त्यसको लागि चाहिँ प्रभावकारी चाहिँ ऐन चाहियो, कानुन चाहियो, त्यस कारणले अध्यादेश ल्याएको। तेस्रो कुरा हामीले के भनेको छौँ भनेदेखि सहकारीको क्षेत्रको अनुगमन गर्ने, नियमन गर्ने कुनै संस्था रहन्छ, कुनै संरचना रहन्छ। त्यस कारणले सहकारी नियमन प्राधिकरण एउटा गतिलो प्राधिकरण, सबै चिजको चाहिँ तपाईँको अनुगमन गर्ने, सर्वेक्षण गर्ने, मूल्याङ्कन गर्ने, नियमन गर्ने चाहिँ एउटा संस्था चाहियो भनेको छ। हाम्रो पनि त्यो चाहियो, एउटा हाम्रो यहाँ पनि चाहियो नियमन गर्ने एउटा चाहिँ सिङ्गो यत्रो क्षेत्रको नियमन गर्ने। अब यहाँ चाहिँ तपाईँको कुरियरको कुरा नि गऱ्यो भने निजी क्षेत्रमा हामीसँग कपिल गरिरहेको छ, हाम्रो त के छ र, धेरै चाहिँ निजी क्षेत्रसँग हामी जोडिएको छ। यो सबै चिजको निजीको हाम्रो चाहिँ आफ्नै पनि निगरानी गर्न, नियमन गर्नको लागि एउटा चाहिँ नियमन प्राधिकरण चाहियो। यसको संरचनाको हिसाबले भन्ने चाहिँ त्यो चाहिँ कुरा पनि मलाई ठिकै लागिरहेको छ। अब अरू मन्त्रालयसँग हाम्रो समन्वय र सहकार्य हुनु पऱ्यो भन्ने कुरा पनि छँदैछ। अब हामी सबै हाम्रो सबैभन्दा चाहिँ यो संवेदनशील क्षेत्र हो हुलाक भनेको, एकदम चाहिँ अत्यावश्यक चाहिँ सेवाको कुरा हो। तर यही चाहिँ आजको जमानामा चाहिँ हामी चाहिँ के गरिरहेका छौँ, हस्तलिखित दुनियाँ चाहिँ डिजिटाइज भइसक्यो, डिजिटलाइज भइसक्यो, आधुनिक प्रविधिमा गइसक्यो। अब चाहिँ के अरे सबै चाहिँ हामीले चाहिँ अनलाइनमा गर्नुपर्ने बेलामा चाहिँ पनि त्यस कारणले यो टोटली यसका तथ्याङ्कहरू, यसको चाहिँ रेकर्डहरू सबै डिजिटाइज हुनु पऱ्यो, सिस्टमहरू डिजिटलाइज हुनु पऱ्यो। डिजिटाइज र डिजिटाइज त फरक छ नि, होइन? हाम्रो रेकर्डहरू, हाम्रो सबै चाहिँ तथ्याङ्कहरू चाहिँ डिजिटाइज हुनु पऱ्यो, ल्याङ्ग्वेजहरू, तर हाम्रो सबै चाहिँ सिस्टमहरू चाहिँ डिजिटलाइज हुनु पऱ्यो।
त्यो काममा नगइकन यसले चाहिँ आजको चुनौतीहरूको सामना गर्न सक्दैन, यसको वर्किङ इफिसियन्सी यसले बढाउन सक्दैन। त्यस कारण त्यो पनि हुनु पर्यो। राजस्व वृद्धिमा हामीले योगदान दिनु पर्यो। अस्ति म चाहिँ त्यो के अरे हुलाकमा जाँदाखेरि जे उहाँले जे जे कुरा प्रस्तुत गर्नुभयो, यति साँच्चै नै भन्दा पनि सरकारै नभएको जस्तो मलाई फिलिङ भएको, सरकारै रहन्छ यो सरकार, हुलाकको लागि सरकारै रहन्छ। त्यहाँको काम गर्ने कामदारको यति धेरै दुःख छ, यति धेरै चाहिँ त्यो सबै म्यानुअल वर्कमा गरिराख्ने भयो, कुनै चाहिँ के अरे साइन्टिफिक सिस्टमै छैन, कुनै चाहिँ आधुनिक सिस्टमै छैन, कुनै प्रोसेसिङमा कुनै चाहिँ नयाँपनै छैन। यहाँ चाहिँ अर्कोले चाहिँ यहाँ कुरियर सेवा छ, हाम्रो चाहिँ उही पुरानो चाहिँ तारका ड्याङ ड्याङ गरिरहेको छ। कम्पिटिसनमा जानु पऱ्यो निजी क्षेत्रसँग, राजस्व बढाउनु पऱ्यो होला। हुलाकलाई के अरे एकदमै चाहिँ व्यवस्थित रूपमा चलाउन सक्यो भने पनि यो कुरियर सेवालाई व्यवस्थित रूपले चाहिँ अहिले त किन होला, पहिले पहिले पो कुनै देशमा चाहिँ राजदूतावासमा एकजना कर्मचारी हुन्थे, त्यसको चाहिँ कुरा हुन्थ्यो, चिठीको कुरा हुन्थ्यो होला। अहिले त सबै देशमा नेपाली छन्, उनीहरू सामान चाहिँ आफ्नो यहाँ नातोपातो लैजान्छ, नातोपातो के अरे यहाँ सामान पठाइराखेको छ, उनीहरू यहाँबाट सामान पठाउनु पर्ने हुन्छ। कुरियर सेवा यति धेरै चल्छ कि अहिले जति छ त्योभन्दा 100 टाइम्स चाहिँ कुरियर सेवाले चाहिँ आम्दानी गर्न सक्छ। हामीले त्यसलाई अलि आधुनिकीकरण गर्ने मात्रै भने त्यो पनि गर्नु पऱ्यो, हामीले त्यसमा पनि ध्यान दिनु पऱ्यो। हाम्रो पोस्टल सर्भिसलाई अझ भरपर्दो उत्कृष्ट बनाउनु पर्छ हामीले, होइन। इएमएस सेवालाई प्रभावकारी बनाउनु पऱ्यो भन्ने पनि छ। ठोस योजनासहितको बजेट चाहिँ हुनु पऱ्यो। हाम्रो बजेटको अभाव त्यो त छँदैछ र यसपटक चाहिँ हामीले यो चिजमा बजेट चाहियो भने हामीले माग गर्नुपर्छ। तपाईँ हामीले खाना गरे होइन, अत्यावश्यक सेवा हो, यसलाई व्यवस्थित बनाउनलाई, यसलाई प्रभावकारी बनाउनलाई चाहिँ हामीले बजेट चाहिएको। योभन्दा अगाडि बजेट मागेन मान्ने त्यो राम्रो हो नि, बजेट मागे मन्त्री मन्त्रालय चाहिँ नराम्रो हुने भन्ने कुरा आउँदैन, किन हाम्रो आवश्यकताले चाहिँ काम देखेर त्यो गर्नु पऱ्यो। यसपटक हामीले चाहिँ योजनाबद्ध रूपले अबको बजेटिङको शीर्षकमा हाम्रो मन्त्रालयबाट चाहिँ साथीहरू जाँदाखेरि हाम्रो त्यहाँ चाहिँ यसपटक चाहिँ बजेट चाहिँ यति यति चाहिन्छ भनेर भन्न सक्नुपर्छ अहिलेदेखि। अब त बजेटिङको प्रोसेस तलबाट सुरु भइसक्यो नि, मङ्सिरदेखि नै सुरु हुन्छ नि मन्त्रालय मन्त्रालयगत रूपमा। त्यो काम पनि हाम्रो चाहिँ साथीहरू लाग्नु पऱ्यो है। म त्यो सुझाव दिन चाहन्छु। बजेट वृद्धि चाहिँ अत्यावश्यक कुरा हो। सङ्क्रमणकालको व्यवस्था गर्नु जरुरी छ। यति कर्मचारी हट्यो हो, बिस्तारै बिस्तारै हट्दै जाने भनेको छ, सारा चाहिँ भनेको छ होइन, त्यसको व्यवस्थापन राम्रो गर्नुपर्छ। त्यस कारण त्यसको व्यवस्थापन जरुरी छ, कर्मचारीको व्यवस्थापन गर्नु जरुरी छ। अतिरिक्त हुलाकको यहीँ अध्यक्ष यहीँ आएर बसिरहनु भएको छ, सधैँ कार्य राखेको हुन्छ, हुन्छ हुन्छ, हुँदैन हुँदैन, जे हो चाहिँ एउटा आधार बनाएर चाहिँ त्यसको कारण गरिदिनु पऱ्यो क्या, बेलैमा गरिदिनु पऱ्यो। त्यस कारणले चाहिँ यो पनि जरुरी छ भन्छु मैले। यति कुरा राखेर फेरि चाहिँ हामी अब एकपटक सकिन्छ, त्यो जाँदैन होला अहिलेसम्म त होइन, काम गर्ने जाँगर पनि हुनुपर्ने मान्छेसँग। निर्देशनालयको चाहिँ संयोजकहरू के हुन्छ, संयोजक हुन्छ कि के प्रमुख भन्छ, ती सबै आफ्नो आफ्नो जिल्लाको चाहिँ जिल्ला अन्तर्गतको यिनीहरू के अरे पालिका त स्थानीय पालिका स्तरको हुलाकको ठाउँमा पुगेर हेर्नुपर्छ कस्तो छ भनेर, कस्तो अवस्थामा रहेछ, कहाँ चाहिँ के अरे भवनको तत्काल आवश्यक रहेछ, कहाँ चाहिँ अर्को वर्ष पारे पनि हुने रहेछ, जनशक्तिको अवस्था के रहेछ। हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ के अरे अहिले पनि धेरै भनिरहेको छौँ, सायद त्यो अतिरिक्त हुलाकहरू कहाँ कहाँ अब आवश्यक छन्, बिस्तारै बिस्तारै त्यसलाई चाहिँ हटाउँदै जानुपर्छ। अतिरिक्त अब जरुरी छैन नि स्थानीय त, किनभने आजको सेवा चाहिँ के अरे नयाँ ढङ्गले गइसक्यो। त्यस कारण त्यसमा चाहिँ बिस्तारै त्यस्तो कसरी गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्ने स्थिति होला। अहिले भइरहेको चिज कहीँ पनि कुनै कुनै पनि इलाकामा राख्ने भनेको कुरो अन्तत्वगत एउटा कुरा चाहिँ के जरुरी छ भने अन्तत्वगत स्थानीय तहको हुलाकहरू स्थानीय प्रशासनिक केन्द्रमै हुन्छ, हुनुपर्छ। अहिले चाहिँ तत्काललाई मात्रै राख्यो अरू इलाका हुलाकमा हामीले, त्यो तत्कालको प्रबन्ध मात्रै हो है। त्यस कारणले त्यो त्यहाँको पालिकालाई चाहिँ जग्गा चाहिँ उपलब्ध गराइदियो भन्नु पऱ्यो। भवन हामीले बनाउनु पनि, भवन हामीले बनाउँदाखेरि तपाईँले पनि सहयोग गरेर भन्नु पऱ्यो। कतिपय त सम्पूर्ण अनुदानमै बनाउन सक्छ नि त होइन। कर्णालीमा गयो भने के अरे 1 करोड लाग्ने हो भने 70 लाख चाहिँ सङ्घले हालिदिन्छ, 30 लाख चाहिँ त्यहाँको पालिकाले हाल्नु पऱ्यो। हामीले त्यति 70 लाख हाल्ने, उसले 30 लाख त त्यहाँ पालिकाले हालिदिनु पऱ्यो। कतिपय पालिका अध्यक्षहरू बनाउनु चाहिँ तयार हुन्छन्। यो पनि हामीले अहिलेको सिस्टम पनि चाहिँ बुझ्नु पऱ्यो होइन। यसरी बुझेर काम गर्न सक्यो भने धेरै हुन्छ। जे होस्, यो एकदमै ठुलो चाहिँ मन्त्रालय साँच्चै यहीँ छ, सबै पालिकामा सबै भएको त अरू मन्त्रालयमा धेरै चाहिँ के अरे कुनै कार्य अर्थ मन्त्रालय त्यस्तो कुनै कार्यालय छैन होला, सबै स्थानीय तहमा भएको। एउटा शिक्षाको हुन्छ, एउटा स्वास्थ्यको हुन्छ, वनको पनि सबै ठाउँमा छैन, पालिकामा जाँदाखेरि जिल्ला जिल्लामा मात्रै हो। अनि जिल्ला पालिका लेभलमा भएको शिक्षा स्वास्थ्य पछाडि यो मात्रै होला हाम्रो हुलाक होला। त्यस कारणले यो चाहिँ यो फेरि चाहिँ स्थानीय तहले चाहिँ अधिकार क्षेत्रभित्र होइन, यो त हाम्रो यो अत्यावश्यक सेवा हुलाक चाहिँ के अरे को चाहिँ सेवा त हाम्रो माताहत हुन्छ, सङ्घीय सरकार अन्तर्गतै हो जहिले पनि यो। त्यस कारणले हाम्रो चाहिँ आफ्नै चाहिँ के अरे एकलदारी भयो भने तर यसो भनिरहँदाखेरि स्थानीय तहसँग प्रदेशसँग सहकार्य गर्नु हुँदैन, उनीहरूसँग सहकार्य गरेर उनीहरूको पनि सहयोग लिएर हामीले हुलाक चाहिँ सेवालाई कसरी प्रभावकारी भन्ने कुरोमा लाग्नुपर्छ। यति कुरा राखेर मेरो कुरा पनि सुनिराख्नु भयो होला चाहिँ प्रत्येक स्थानीय तहको। अब यदि यो चाहिँ सुविधा सही छैन, अनलाइन के अरे भर्चुअलमा यदि सुविधा सही छैन, सुविधा भएको भए सायद हामीले चाहिँ पालिका पालिकामा चाहिँ के अरे छैन भने सबै जिल्ला हुलाकमा आएर बस है, त्यहाँ चाहिँ के अरे सुन्नुपर्छ, त्यहाँ चाहिँ हेर्नुपर्छ, त्यहाँ पनि सम्झौता के भएको छ, कसरी पठाउनु भएको छ भन्ने कुरा हो। किनभने हामीले त सरकारलाई भन्नुपर्ने छ, हाम्रो चाहिँ 753वटै पालिकामा अब हुलाक भइसक्यो, 17वटै जिल्लामा हुलाक छ, 7वटै पालिकामा हुलाक छ भन्ने त हाम्रो आधार बन्यो नि त अब होइन। त्यो ठुलो उपलब्धि हो, यो ठुलो एचिभमेन्ट हो संस्थागत हिसाबले, संस्थागत हिसाबले। तर यो चाहिँ एचिभमेन्ट भनेर गफ गरेर चाहिँ बसेर मात्रै भएन। अब हामीले यसलाई चाहिँ प्रभावकारी ढङ्गले काम गर्नु पऱ्यो, जनताको सेवा गर्नु पऱ्यो। यो आफै पनि राजस्व चाहिँ धेरै चाहिँ के अरे वृद्धि गरेर चाहिँ राजस्वमा चाहिँ कन्ट्रिब्युसन गर्ने कुरामा ठाउँ पुग्नु पऱ्यो। अरूसँग प्रतिस्पर्धामा चाहिँ हामी चाहिँ के अरे अब्बल भएर निस्कन सक्नु पऱ्यो। किनभने हामी चाहिँ के अरे प्राइभेट सेक्टरसँग चाहिँ पनि कतिपय सेक्टरमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने भावनाले हाम्रो हुलाक चाहिँ सेवालाई प्रभावकारी बनाउनलाई चाहिँ हुलाकको ती निर्देशनालयले यहाँ माथिको चाहिँ विभागले प्रभावकारी ढङ्गले काम गर्नु पऱ्यो। यति कुरा राखेर फेरि पनि हाम्रो चाहिँ त्यो गोसारा हुलाकलाई तत्काल चाहिँ त्यसको चाहिँ रेमेडी सोलुसनको चाहिँ एउटा प्याकेज ल्याउनु पऱ्यो। हामी जाँदाखेरि चाहिँ के अरे त्यहाँ हाम्रो चाहिँ रेग्मीजी हुनुहुन्थ्यो, बस्नेतजी होइन, आउनुभएको छ, उहाँले पेस गर्नुभएको थियो यो समस्या छ, यो यति धेरै समस्या छ, सानो कुरा मन्त्रालयले चाहिँ मिलाइदिँदाखेरि धेरै काम गर्न सक्ने, धेरै आम्दानी हुन सक्ने, धेरै प्रभावकारी हुन सक्ने, अरूले गरिरहेको काम हामीले चाहिँ त्यसलाई चाहिँ गर्न सक्ने र कर्मचारी पनि यति धेरै चाहिँ छ यसमा चाहिँ सबै अहिले चाहिँ हामी घटायौँ, 1600 कतिजना घटायो पनि होइन। त्यस कारणले त्यो चाहिँ पहिलो कुरा गोसारा हुलाकबाट चाहिँ हाम्रो सुधारको प्रक्रिया चाहिँ प्याकेज त्यहाँबाट सुरु हुनुपर्छ। सुधारको प्याकेज तलबाट गर्ने होइन, सुधारको कुरा माथिबाट गर्नुपर्छ क्या, किनभने पानी त माथिबाट आउँछ नि, माथि सङ्लो भयो भने, माथि शुद्ध भयो भने तल शुद्ध हुँदै जान्छ, माथि राम्रो भयो भने तल जाँदै जाने हो। पानी र बानी, नीति र चाहिँ नियम चाहिँ माथिबाट आउँछ, झर्छ तल, तलबाट माथि आउँदैन। हामी कहिले कहिले तलबाट माथि आउँछ, त्यो बिग्रिएको छ होइन। त्यस कारणले तत्काल चाहिँ उहाँले दिनुभएको जे जे कुरा हामीले, मैले त्यतिखेर टिपेको थिएँ, मैले सचिवज्यूलाई धेरैपल्ट भनेको छ, तर यो अलिकति अब मेटेरियलाइज भएको छैन, सबै अगाडि बढ्नुपर्छ। अनि मैले मनमायाजीलाई पनि के अरे उहाँ चाहिँ लाई त्यो तपाईँ हुलाकमा गएर काम गर्नुपर्छ भनेर मैले उहाँलाई लिएर आएको। किन म प्रदेशमा हुँदाखेरि उहाँ चाहिँ नवलपुरको सचिव सिडिओ साहब हुनुहुन्थ्यो, पछि प्रदेशमै बसेर काम गर्नुभयो। त्यहाँदेखि तलको कुरो उनीहरूले थाहा भएको होइन, अनुभव भएको, स्थानीय तहको पनि अनुभव आएको, के अरे प्रदेशको पनि अनुभव आएको, यहाँ पनि अनुभव आएको। र त्यो कुरा त्यो ठाउँ चाहिँ अहिले आफै चाहिँ एकदम एउटा महत्त्वपूर्ण ठुलो चाहिँ क्षेत्र हो। तर भन्नुपर्दा फेरि यहाँ व्यवहारमा के हुन्छ, यहाँको मेरो मन्त्रालयमा जति सहसचिवहरू चाहिँ सहसचिवज्यूहरू हुनुहुन्छ नि, जति सहसचिवहरू हुनुहुन्छ नि, सहसचिवहरूमा चाहिँ रोचना दिने भने हुलाकमा कोही जाँदैन। हाम्रो यहाँ चाहिँ यस्तो छ नि, फेरि त्यो त्यसै छ। म हुलाक चाहिँ सुधारेर चाहिँ के अरे आउँछु भन्ने मान्छे त कम छ नि, त्यो उहाँले त्यो ठाउँमा हुनुहुन्छ, त्यस कारणले उहाँलाई मैले धन्यवाद दिन्छु। यो चाहिँ त्यहाँ त्यो हुलाक सुधारेर चाहिँ आउनुहोस्, तपाईँको सिभी त्यहीँ बन्छ, यत्रो चाहिँ काम गर्ने मान्छे भन्ने कुरा हुन्छ भनेर मैले उहाँलाई भनेको थिएँ। त्यस कारणले अहिले चाहिँ यति ठुलो संरचना चाहिँ हाम्रो चाहिँ अनिलजीको संरचना पनि चाहिँ यति छ, गजेन्द्र सरकै चाहिँ यति यति छ होला, हाम्रो प्रदीपजीको उहाँको फ्रिक्वेन्सी चाहिँ ए तल तल रेडियोले पनि आइरहेको हुनाले अलिअलि धेरै होला, पत्रकारहरू चाहिँ पनि आउँछ होइन। अब हाम्रो फ्रिक्वेन्सीको झन् सानो होला, त्यो यो हुलाकको त यति ठुलो संरचना, यति धेरै संरचना छ त्यहाँ। त्यही आफ्नै चाहिँ के अरे नेपाल सरकारको विभाग पनि छ, आफ्नै चाहिँ हुलाक चाहिँ त्यत्रो ठुलो संरचना चाहिँ सबै छ होइन। त्यस कारण यो असाध्यै ठुलो संरचनाभित्रको काम चाहिँ हामी आज बल्ल चाहिँ प्रारम्भ गरेका छौँ सुधारको। यो काममा तपाईँहरू सबैले चाहिँ तल तल चाहिँ के अरे हुलाकको चाहिँ के अरे गोसारा हुलाकमा या चाहिँ निर्देशनालयमा काम गर्नुभएका, जिल्ला भनेपछि पालिकाको पनि त्यही पऱ्यो, जिल्लामा पालिकामा काम गराउने सबै साथीहरूले एकदम उत्साहका साथ काम गर्नुहोला। यो हाम्रो चाहिँ अहिलेको मन्त्रालयको सब एउटा चाहिँ हिरो एजेन्डा भन्छु नि कहिले कहिले, एकदम चाहिँ हिरो एजेन्डा के हो भनेदेखि हुलाक सेवालाई व्यवस्थित बनाउने, प्रभावकारी बनाउने र सेवामुखी बनाउने। यो किनभने आजको अनि हुलाक सेवालाई आजको चाहिँ के अरे विज्ञान प्रविधिमा जे विकास भएको छ, आजको संसारको जे ट्रेन्ड छ व्यापारमा, जे ट्रेन्ड छ चाहिँ के अरे यो कुरियर चाहिँ व्यवस्थामा, त्यो चिज आजको चाहिँ चुनौतीहरूको सामना गर्न सक्ने ढङ्गले विकास गर्ने चाहिँ हाम्रो काम छ। त्यसको नेतृत्व मैले गर्छु, म भइन्जेलसम्म।
फेरि मेरो ठाउँमा अर्को मन्त्री आयो त्यसले नै गर्नुपर्छ। र तर मूलत चाहिँ के अरे निरन्तर रूपमा गरिरहनु त तपाईँहरूले हो। अनि यो काममा सबै साथीहरू लाग्नु होला। सबै स्थानीय तहका हुलाकका चाहिँ हाकिमहरू जो जो हुनुहुन्छ, कर्मचारी साथीहरू जो हुनुहुन्छ, तपाईँलाई म बधाई दिन चाहन्छु। जिल्ला हुलाकका सबै हाकिम साहबहरू, सबै साथीहरू हुनुहुन्छ, तपाईँलाई पनि म चाहिँ धन्यवाद दिन, बधाई पनि दिन चाहन्छु। आगामी दिनमा चाहिँ हुलाक सेवालाई प्रभावकारी बनाउने कुरा गर्ने, अरू कुर्सीमा बसेर चाहिँ घाम तापेर मात्रै नबस्ने, काम राम्रो गर्नु पऱ्यो। कसरी मेरो जिल्लामा हुलाक सेवालाई जनअपेक्षा अनुसारको जनताको विश्वास प्राप्त बनाउने भन्ने कुरामा पनि लाग्नु होला। र कहीँ आफ्नो स्रोत र साधनको अधिकतम रूपमा उपयोग गर्नुहोला, त्यसको संरक्षण गर्नुहोला। किनभने जग्गा जमिन धेरै छ तर त्यसको दुरुपयोग भएर बसिराखेको हुन्छ धेरै ठाउँमा, होइन। त्यसलाई कहीँ न कहीँ कमर्सियल कम्प्लेक्सहरू बनाउने ठाउँ छ भने कमर्सियल कम्प्लेक्सहरू बनाएर पनि त्यो हुलाकको चाहिँ के व्यवस्थापनको लागि चाहिँ पैसाहरू आर्जन गर्न सक्छौँ। यस्ता यस्ता कुराहरू धेरै छन्। र अब तपाईँ सबै ठाउँमा चाहिँ डिजिटाइज गर्ने कुरामा लाग्नु होला। माथि केन्द्रबाट यो कुराको चाहिँ प्रारम्भ हुन्छ। र जिल्लाका सबै हाकिमहरू, निर्देशनालयका सबै हाकिम र कर्मचारी साथीहरू र हाम्रो गोसाराका भन्न भुलिएला फेरि गोसारा हुलाकका सबै कर्मचारी साथीहरू सबैलाई र विभागका सम्पूर्ण साथीहरू र मन्त्रालयका सम्पूर्ण साथीहरूलाई म धेरै धेरै यो ऐतिहासिक उपलब्धि भएको दिनको उपलक्ष्यमा सबैलाई बधाई दिएर मेरो भनाइ टुङ्ग्याउन चाहन्छु।